बीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सहकारी रकम अपचलनमा पूर्व गृहमन्त्री लामिछानेको समेत जिम्मेवारी रहेको संसदीय विशेष समितिको निष्कर्ष, तर निर्दोष पुष्टि भएको उनको दावी।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
प्रतिवेदनका सिफारिस कार्यान्वयनबारे समितिका सदस्य के भन्छन्?
प्रतिवेदनको व्यवहारिक कार्यान्वयन अनिवार्य आवश्यक छ, त्यो पनि शीघ्रता शीघ्र।
लेखनाथ दाहालसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिकी राष्ट्रपति पदका उम्मेद्वारहरूको सुरक्षाबारे चिन्ता बढ्दो। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। अमेरिकामा राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि 2 महिनाको अवधिमा दोस्रो पटक ज्यान लिने प्रयास भएपछि राष्ट्रपति जो बाइडनले सेक्रेट सर्भिसमा थप एजेन्टहरू आवश्यक पर्न सक्ने बताएका छन्। फ्लोरिडा स्थित एउटा गल्फ कोर्समा खेलिरहेका बेला पूर्व राष्ट्रपति ट्रम्पमाथि गोली प्रहार भए पनि उनलाई कुनै चोटपटक भने नलागेको अधिकारीहरूले बताएका छन्। प्रहरीले रायन राउत नामका 58 वर्षीय शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। बीबीसीका टम बेटम्यान भन्छन्,
Officials are likely to transfer the suspect to the local courthouse, where he could face an initial appearance in the coming hours.
अधिकारीहरूले ती शंकास्पदलाई स्थानीय अदालतमा स्थानान्तरण गर्ने सम्भावना छ। उनको नियत पत्ता लगाउनका निम्ति अधिकारीहरूले ती व्यक्तिका इरानसँगको आणविक सम्झौताबारे लेखिएका र ट्रम्पलाई धम्की दिइएका सहितका सामाजिक सञ्जालका सामग्रीहरूको अध्ययन गरिराखेका छन्।
As they examine him, investigators are likely to be focusing on the
बीबीसी संवाददाताको भनाई। लन्डनको एउटा अदालतले आफूले 7 वर्षसम्मका केटाकेटीको अश्लील तस्बिर राखेको स्वीकारेका बीबीसीका वरिष्ठ पूर्व समाचार प्रस्तोता ह्यू एडवर्ड्सलाई 6 महिनाको निलम्बित जेल सजाय सुनाएको छ। यस्तो सजायमा दोषी ठहर भएका व्यक्तिलाई तत्काल जेल चलान नगरिए पनि अदालतले तोकेका सीमा नाघेमा जेल पठाइन्छ। 63 वर्षका एडवर्ड्सले एकजना बाल यौन दुराचारी मार्फत त्यस्ता 40 भन्दा धेरै तस्बिर प्राप्त गरेका थिए र बदलामा सयौं पाउन्ड रकम र उपहारहरू पठाएका थिए। इटाली र बेलायतका नेताहरू मानव बेचबिखन विरुद्धका प्रयत्नमा थप कडाई गर्न सहमत भएका छन्। रोममा सम्पन्न बैठकमा मध्यवामपन्थी बेलायती प्रधानमन्त्री कियर स्टार्मर र इटालीकी दक्षिणपन्थी प्रधानमन्त्री जोर्जिया मेलोनी बीच इटालीमा हाल अवैध आप्रवासीको संख्या घटेका विषयमा छलफल भएको हो। आप्रवासनको मुद्दालाई प्राथमिकतामा राखेकी मेलोनीले युरोप छिर्ने मार्गका रूपमा प्रयोग हुँदै आएका उत्तर अफ्रिकी देशहरूसँग सम्झौताको कोसिस गर्दै अल्बानियामा शरणार्थी केन्द्रहरू बनाउन प्रयास गरिराखेकी छन्। मध्यपूर्वका लागि अमेरिकी दूत एमोस होक्स्टाइन उत्तर इजरायलको सीमा सम्बन्धी तनावको राजनैतिक समाधान खोज्न जेरुसलम पुगेका छन्। इजरायली सेना र हिजबुल्लाह लडाकुहरूबीच 11 महिनाभन्दा अधिक समयदेखि दैनिक सीमा पार क्षेप्यास्त्र हानाहानको स्थिति छ। होक्स्टाइन प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र रक्षा मन्त्री योएभ ग्याल्यान्टसँग उत्तरमा नयाँ मोर्चा खोल्नबाट जोगिने उपायबारे वार्ता गर्दैछन्। र बुर्किना फासो, माली र नाइजरका सैन्य शासकहरूले उनीहरूको नयाँ साहेल गठबन्धनको हिस्साका रूपमा बायोमेट्रिक राहदानी लागू गर्ने घोषणा गरेका छन्। यी तीन देशहरू गत जनवरीमा पश्चिम अफ्रिकी क्षेत्रीय संगठन Economic Community of West African States इकोवासबाट बाहिरिएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सर्वसाधारण निक्षेपकर्ताले विभिन्न सहकारी संस्थामा जम्मा गरेको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत जिम्मेवारी रहेको औल्याउँदै संसदीय छानबिन विशेष समितिले तयार गरेको प्रतिवेदन संसदमा पेश भएको छ। समितिका एक सदस्यका अनुसार प्रतिवेदनले नेपाली कांग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङमाथि समेत थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। तर समितिले अपचलनमा जिम्मेवार देखाएका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफू निर्दोष रहेको पुष्टि भएको प्रतिक्रिया दिएका छन्। अशोक दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। समितिका अर्का सदस्य लेखनाथ दाहालले 3.5 महिना लगाएर समितिले गरेको अनुसन्धानका क्रममा सहकारी संस्थाहरू मार्फत अनधिकृत रूपमा गोर्खा मिडिया प्रणालीमा गएको 55 करोड रुपैयाँ खर्च गर्ने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएको बीबीसीलाई बताए। सहकारी संस्थाहरूबाट लामिछाने जोडिएका गोर्खा मिडिया प्रणालीमा प्रवाह भएको ऋणको समितिले मेहिन अध्ययन गरेको सदनलाई जानकारी गराउँदै विशेष समितिका सभापति सूर्य थापाले भने,
हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
सहकारी प्रकरण सतहमा आएदेखि लामिछानेले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। प्रतिनिधि सभाको आजको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले गोर्खा मिडिया प्रणालीका लागि आफूले रकम नल्याएको कुरा प्रतिवेदन आएपछि प्रष्ट भएको बताए। कम्पनीको प्रबन्ध निर्देशकको हैसियतमा तलब दिनलाई चेक काटेको उल्लेख गर्दै लामिछानेले भने,
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ, प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौं सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौं बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो।
प्रतिवेदनले नेपालभरिका 40वटा सहकारी संस्थाको बचत अपचलनमा प्रत्यक्ष र अप्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। समितिका अनुसार जीबी राई मार्फत सहकारी संस्थाहरूमा सर्वसाधारणको 8 अर्ब रुपैयाँ अपचलन भएको पाइएको छ। यसै सन्दर्भमा हामीले समितिका सदस्य लेखनाथ दाहाललाई अध्ययनका क्रममा सहकारी संस्थाहरूमा तपाईहरूले देखेको सबैभन्दा गम्भीर समस्या के हो भनेर सोधेका छौँ।
हामीले अध्ययनको सन्दर्भमा मुख्यतः नीतिगत समस्या, कानुनी समस्या र संरचनागत समस्या नै मुख्य समस्या देखिन्छ। राज्य मातहतका नियमनकारी निकायहरूको असाध्यै लापरवाही, चरम लापरवाही देखिन्छ, जहाँ चाहिँ नियमनकारी निकायसँग वित्तीय विशेषज्ञहरू छैनन्, सिएको दरबन्दी छैन, वित्तीय गतिविधिसँग उहाँहरू कुनै सहभागितै हुँदैन। त्यहाँ मुख्य राज्य मातहतका निकायहरू जिम्मेवार नबन्दाखेरि यो सहकारीमा देखिएको ठगी प्रकरण हो, अपारदर्शिता हो, व्यथिति हो, अराजकता हो, अनियमितता हो, भ्रष्टाचार हो भन्न सक्ने पर्याप्त आधारहरू हाम्रो पछिल्लो समयमा हामीले अध्ययन, अनुसन्धान, सोधपुछ, परामर्श, सुझावहरू आम पर्याप्त जनतासँग, समितिहरूसँग, विज्ञहरूसँग, पीडितसँग, पीडकसँग, राम्रा सहकारीसँग र खराब सहकारीसँग सबैसँग बस्दाखेरि हाम्रो निष्कर्ष के देखिन्छ भने नियमन गर्ने निकाय जो छ त्यो असाध्यै कमजोर छ, दबाव र प्रभावमा चाहिँ पर्छ र चाहिँ अब बेलगाम सहकारीले छोडिदिएकै कारणले यो व्यथिति पैदा भएको र झन्डै 89 अरब हामीले 40वटा सहकारीको अध्ययन अनुसन्धान गर्ने प्रक्रियामा 89 अरब चाहिँ त्यहाँ अब अनियमितता भएको देखिन्छ। त्यो सामान्य छैन होइन, एउटै सहकारीबाट 20, 22, 30 अरबसम्मको चाहिँ अपचलन देखिन्छ। यसको पछाडि मुख्य नैतिक दायित्व त राज्यले लिनुपर्छ।
यहाँले दबाव र प्रभाव जुन भन्नुभयो त्यो राजनीतिक दबाव, प्रशासनिक दबाव अथवा कस्तो किसिमको दबाव?
ती दुईटै प्रकृतिका देखिन्छन्। एउटा राजनीतिक संरक्षण पनि देखिन्छ, राजनीतिक प्रभाव पनि देखिन्छ। सहकारी जुन बिचौलियाहरूले सहकारी मार्फत चाहिँ रकम अपचलन गरेका छन् त्यो पनि अरबौंको तुलनामा जीबी राई एक्लैले 8 अरब बराबरको चाहिँ हिनामिना गरेको देखिन्छ होइन। सुमेरुमा 14 अरब छ, शिव शिखरमा झन्डै 32 अरब छ। यस्तो अरबौंको हामीले 100वटा जति सहकारी हेऱ्यौँ, ती सहकारीमा 1 अरबभन्दा मुनिको कुनै पनि हिनामिना अपचलन देखिएको छैन। त्यस कारणले गर्दा सम्बन्धित जस्तो सहकारी विभाग, बोर्ड, यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, मन्त्रालय यति धेरै संरचना छन्, ती संरचनाले अलिकति पनि काम गरिदिएको भए यो 67 68देखि देखिएको जुन सहकारी क्षेत्रमा देखिएको समस्या यति विकराल हुँदैन थियो, बाहिर जाँदैन थियो, ठगहरू बाहिरिँदैन थिए। यति धेरै ठगहरू, तपाईँ देवकुमार नेपाली बेलायत छन्, भरत महर्जन बेलायत छन्, झन्डै 14 अरबको चाहिँ अपचलन गरेको देखिन्छ। जीबी राई मलेसिया छन्। भनेपछि यति धेरै पात्रहरू हामीले झन्डै 28 जना पात्रहरू रेड कर्नर नोटिस जारी गरेका फरार पात्रहरूको सूची पनि हामीले गृह मन्त्रालयलाई उपलब्ध गराएका थियौँ। यसो हेर्दाखेरि दबाव र प्रभाव चाहिँ त्यो राजनीति पनि देखिन्छ, प्रशासनिक पनि देखिन्छ। प्रशासनिक प्रभाव पनि त्यहाँ पर्छ, नत्र भने किन नियमन भएन? यति धेरै चाहिँ पुँजी अपचलन हुँदाखेरि चाहिँ अरबौंको स्तरमा अपचलन हुँदा राष्ट्र ब्याङ्कले किन थाहा पाउँदैन, नियमनकारी निकायले किन थाहा पाउँदैन भन्ने प्रश्न त जोडिएको छ।
तपाईँहरूले गोर्खा मिडियासँग जोडिएर भूतपूर्व गृहमन्त्री रवि लामिछाने माथि पनि आवश्यक कारवाहीका लागि सिफारिस गर्नुभएको छ, तर उनका दल र उनी स्वयंले चाहिँ यो प्रतिवेदन आएपछि म निर्दोष छु भन्ने प्रमाणित भएको छ, क्लिन चिट पाएको छु भनेका छन्। सुझाव खण्डमा तपाईँहरूले कारवाहीकै सिफारिस गर्नुभएको छ। खासमा कुरो के हो? यो त एकदम अनलग्रस्त देखियो, अनिलको अवस्था देखियो, के हो भनेर?
मुख्यतः रवि लामिछानेजी सहकारी ठगी प्रकरणमा जोडिएको देखिनु भएन। उहाँ कुनै पनि सहकारीको सञ्चालक, व्यवस्थापक, संरक्षक अथवा कुनै सदस्यता पनि रहेको हामीले भेट्टाइनौँ। कुनै पनि प्रमाणले चाहिँ त्यो जोडिँदैन, भेटिँदैनन्। तर सम्बन्धित सहकारीहरू झन्डै 5वटा सहकारीबाट सहारा, सुप्रिम, सूर्यदर्शन, स्वर्णलक्ष्मी र चाहिँ समानता सहकारीबाट जीबी राई मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा प्रवाह भएको, पुँजी प्रवाह भएको देखिन्छ। यसको अर्थ के भन्न सकिन्छ भने यो बीचको सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीसँग पुर्याउने भरियाको काम जीबी राईले गरेको देखिन्छ भने गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले, एमडी भएको नाताले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत गैर कानुनी रूपमा पुँजी प्रवाह भयो र गैर कानुनी पुँजीलाई चाहिँ उहाँहरूले खर्च गर्नुभयो भनेपछि यो पनि गैर कानुनी भयो भन्ने सन्दर्भमा हामीले मान्य रवि लामिछानेजीलाई उहाँ प्रबन्ध निर्देशक मात्र होइन, कर्मचारी मात्र होइन, महिनाको 5 लाख तलब मात्र खानुभएको छैन, उहाँले 15 लाख जो स्विट सेयर भनेर चाहिँ लिनुभएको छ, जो हाम्रो कम्पनी ऐनले त्यसलाई स्वीकार्दैन। कम्पनी ऐनमा यसरी यो चाहिँ स्विट सेयर लिन पाइँदैन भन्ने छ। त्यति मात्र होइन, बैङ्कमा डिपोजिट गरेको भाउचर देखिन्छ र त्यो बैङ्कमा डिपोजिट गरेको भाउचर यता सुप्रिमबाट आएको भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। यी सबै गतिविधिले के देखिन्छ भने गैर कानुनी पुँजी प्रवाह भयो। गैर कानुनी पुँजी प्रवाहमा मान्य रवि लामिछानेको कुनै भूमिका देखिँदैन, तर जो गैर कानुनी पुँजी परिचालनमा चाहिँ उहाँको भूमिका देखिन्छ। उहाँले खर्च मतलब अपचलन गरेको कारणले गर्दाखेरि हामीले भन्न खोजेको भने यो पनि गैर कानुनी हो भन्ने सन्दर्भमा उहाँ जोडिनु भएको छ। तर सहकारीसँग रवि लामिछानेजीलाई जोड्ने आधार चाहिँ हामीले प्रमाण भेट्दैनौँ।
अब अन्त्यमा सरकारहरू, एउटा सरकार होइन, पटक पटकका सरकारहरू विभिन्न छानबिन आयोगका प्रतिवेदनहरू, छानबिन समितिका प्रतिवेदनहरू कार्यान्वयन नगर्ने बदनामी पाएको सन्दर्भमा, बदनामी कमाएको सन्दर्भमा यो प्रतिवेदन कार्यान्वयन हुन्छ, तपाईँहरूको सिफारिस सुझावहरू कार्यान्वयन हुन्छ भन्ने आधार के छन्?
सहकारी क्षेत्रमा देखेका चाहिँ अब ऐन समस्या, कानुनका समस्या, नीतिगत समस्या, संरचनाका समस्या, नियतका समस्या सबै पहिचान गरिकन समस्याको पहिचान र समाधानको उपाय सहितको हामीले प्रतिवेदन पेश गरेका छौँ। यो आम जनतासँग सम्बन्धित छ, 81 लाख सहकारी सदस्यसँग सम्बन्धित छ, होइन। 8 खरब जति पुँजी चाहिँ जो सहकारी क्षेत्रमा देखिएको छ त्यसलाई कसरी केन्द्रित गर्ने, पुँजी कसरी अब केन्द्रित गर्ने, कसरी पहिचान गर्ने भन्ने सम्बन्धसँग जोडेको छ। यो आम जनतासँग जोडिएको सहकारी पीडितलाई न्याय निरूपण गर्ने कुरा, सहकारी ठगलाई कानुनको दायरासँग ल्याउने विषयसँग जोडिएको हुनाले सरकार जिम्मेवार बन्नै पर्छ, गम्भीर बन्नै पर्छ। हाम्रो प्रतिवेदन चाहिँ को व्यवहारिक कारण अनिवार्य आवश्यक छ, त्यो पनि शीघ्रता शीघ्र। त्यसो गरिएन भने हामीले सहकारी ठगको सम्पत्ति जफत गरेर सहकारी पीडितलाई हामीले बचत फिर्ता गराउन सक्दैनौँ। त्यस कारणले हाम्रो सरकारलाई चाहिँ हामीले गम्भीर ध्यान आकर्षण पनि गराएका छौँ। गठबन्धन दल नेपाली कङ्ग्रेस, नेकपा एमाले कति तयार हुन्छन् त्यो त उहाँहरूको अग्नि परीक्षाको कुरा हो, तर तयार हुनुपर्छ, ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ भन्ने विषयमा प्रतिवेदनले प्रष्ट बोलेको छ।
सहकारी संस्थामा भएका अपचलन सम्बन्धी गठित संसदीय छानबिन विशेष समितिका एक सदस्य लेखनाथ दाहाल। साँझपखमा एकाध विषय संक्षेपमा। संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतलाई सिफारिस गरेको छ। समितिकी सदस्य इन्दिरा राणा मगरका अनुसार अघि साँझ सम्पन्न बैठकले राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले उमेर हदका कारण यही असोज 20 गते अवकाश पाउँदैछन्। अर्को विषय संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनको चालु अधिवेशन भदौ 31 गते राति 12 बजेबाट अन्त्य गरेका छन्। बजेट अधिवेशन पनि भनिने बर्खे अधिवेशनमा 56वटा बैठक बसेका र सो अवधिमा प्रतिनिधि सभामा उत्पत्ति भएका 6वटा विधेयक ऐनमा रूपान्तरित भएका सभामुख देवराज घिमिरेले बताए। राष्ट्रिय सभामा बर्खे अधिवेशनबाट 12वटा विधेयक पारित भएका अध्यक्ष नारायण दाहालले बताएका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकामा राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि 2 महिनाको अवधिमा दोस्रो पटक ज्यान लिने प्रयास भएपछि राष्ट्रपति पदका उम्मेद्वारहरूको सुरक्षालाई लिएर चिन्ता बढेको छ। फ्लोरिडा स्थित एउटा गल्फ कोर्समा पूर्व राष्ट्रपति ट्रम्पमाथि गोली प्रहार भएको हो। उनी सुरक्षित रहेको अधिकारीहरूले बताएका छन्। प्रहरीले एकजना शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
घटना हुँदा ट्रम्प गल्फ खेल्दै थिए। झाडीबाट राइफल सोझ्याउँदै गरेका आक्रमणकारीमाथि सिक्रेट सर्भिस एजेन्टहरूले गोली चलाएका थिए। प्रहरीले पछि रायन राउत नामका ती शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। पूर्व निर्माण मजदूर राउत युक्रेनलाई समर्थन गर्ने अभियानकर्मी भएको विवरणहरू आएका छन्। त्यस्तै उनी विगतमा विभिन्न अपराधमा संलग्न भएको अभिलेखले देखाएको छ। घटनास्थलबाट एउटा AK-47 जस्तै बन्दुक, दुईटा झोला, एउटा गोप्रो क्यामेरा सहितका सामग्रीहरू फेला परेका छन्। फ्लोरिडाका गभर्नर रोन डिसेन्टिसले ती आक्रमणकारी ट्रम्पको झण्डै 450 मिटर नजिक कसरी पुगे भन्ने कुरा जनतालाई बताइनुपर्ने बताएका छन्। यसअघि पेन्सिल्भेनियाको एउटा चुनावी र्यालीमा एकजना बन्दुकधारीले ट्रम्पमाथि गोली प्रहार गरेका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।